ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2077 साल असोज महिनाको 9 गते शुक्रबार, तदनुसार 25/9/2020 को बाबाको साकार महावाक्य छ। बाबा आज मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, आफूमाथि आफैले कृपा गर्नु छ, कृपा गर्नु छ। पढाइमा उन्नति गर, पढाइमा उन्नति गर। कुनै पनि विकर्म गरेर, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार। कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार। मीठे बच्चे, आफूमाथि आफैले कृपा गर्नु छ, पढाइमा उन्नति गर, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार। बाबाले के भन्नुभयो सारमा? हामीले आफूमाथि आफैले के गर्नुपर्छ? कृपा गर्नुपर्छ, हैन? पढाइमा उन्नति गर। पढाइमा उन्नति गर्नु भनेको नै आफूले आफैमाथि कृपा गर्नु हो। कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार। बाबा प्रश्न सोध्नुहुन्छ, यस उच्च पढाइमा पास हुनको लागि, यस उच्च पढाइमा पास हुनको लागि मुख्य शिक्षा कुन चाहिँ मिल्छ? मुख्य शिक्षा कुन चाहिँ मिल्छ? त्यसको लागि कुन कुरामा, त्यसको लागि कुन कुरामा विशेष अटेन्सन हुनुपर्छ? यस उच्च पढाइमा पास हुनको लागि मुख्य शिक्षा कुन चाहिँ मिल्छ? त्यसको लागि कुन कुरामा विशेष अटेन्सन हुनुपर्छ? के भन्नु बाबाले प्रश्न? के सोध्नुभयो प्रश्न? यो भगवानले पढाएको एकदम उच्च भन्दा उच्च सर्वोत्तम ईश्वरीय पढाइ हो, जो हामीले पढ्ने अहो सौभाग्य हामीलाई सङ्गमयुगमा बाबाले दिनुभएको छ। यो उच्च पढाइ हो। यसमा पास हुनको लागि त बाबाले कुन शिक्षा दिनुभएको छ, कुन शिक्षा मिल्छ र त्यसको लागि विशेष कुन कुरामा टेन्सन हुनुपर्छ? कुन शिक्षा मिल्दैछ हामीलाई र त्यसको लागि कुन कुरामा टेन्सन हुनु पर्ला यो उच्च पढाइमा पास हुनको लागि? आँखा धेरै पवित्र हुनुपर्छ, दृष्टि धेरै शुद्ध पवित्र आत्मिक हुनुपर्छ। अरू ज्ञान योग धारणा सेवा चारवटै विषयमा फुल पास हुनुपर्छ। अरू त्यही फुल पास हुनलाई के गर्नु पर्ला त? कसैको शरीरलाई नदेख्ने। यो शरीर त के हो? भाइ भाइ सम्झे, यो शरीर त साँप हो, आत्मा मणि हो, हैन? यो मणिलाई देख भन्नुभएको छ बाबाले विशेष आज। यस पढाइमा पास हुनको लागि उत्तर बाबाले दिनुभयो, यस पढाइमा पास हुनको लागि आँखा धेरै पवित्र हुनुपर्छ, आँखा धेरै पवित्र हुनुपर्छ। किनकि यी आँखाले नै, किनकि यी आँखाले नै के दिन्छन् होला? हजुर, के दिन्छन्? किनकि यी आँखाले नै धोका दिन्छन्, धोका दिन्छन्, यिनै विकारी बन्छन्, यिनै विकारी बन्छन्। शरीरलाई देख्नाले नै, शरीरलाई देख्नाले नै कर्मेन्द्रियहरूमा चञ्चलता आउँछ। शरीरलाई देख्नाले नै के हुन्छ? कर्मेन्द्रियहरूमा चञ्चलता आउँछ, चञ्चलता आउँछ। त्यसैले आँखा कहिले पनि विकारी नबनुन्। त्यसैले आँखा कहिले पनि विकारी नबनुन्। पवित्र बन्नको लागि, पवित्र बन्नको लागि भाइ बहिनी भएर रहनुपर्छ। पवित्र बन्नको लागि भाइ बहिनी भएर रहनु पर्छ। यादको यात्रामा पुरा पुरा ध्यान देऊ। यादको यात्रामा पुरा पुरा ध्यान देऊ। बाबाले प्रश्न के गर्नुभयो? यो उच्च पढाइमा पास हुनको लागि मुख्य शिक्षा बाबाले के दिनुभएको छ हामीलाई, त्यसको लागि विशेष कुन कुरामा विशेष अटेन्सन हुनु पर्ला भनेर बाबाले प्रश्न गर्नुभयो। उत्तर के रहेछ त? बाबाले के उत्तर दिनुभयो? बाबाले भन्नुभयो विशेष आँखाले नै धोका दिन्छ, दृष्टिलाई पवित्र बनाऊ। दृष्टिलाई पवित्र बनाउनको लागि आत्मिक रूपमा भाइ भाइ सम्झ आफूलाई, यादको यात्रामा पुरा ध्यान देऊ अनि बल्ल तिमी यो पढाइमा हैन पुरा पास हुन्छौ। त पहिला आँखालाई एकदमै शुद्ध पवित्र दृष्टिलाई आत्मिक निर्विकारी बनाऊ भन्नुहुन्छ बाबाले। उत्तरमा छ, यस पढाइमा पास हुनको लागि आँखा धेरै पवित्र हुनुपर्छ, किनकि आँखाले नै के गर्छन् त? धेरै धोका दिन्छन्। यी रङ्गी बिरङ्गी संसारमा हैन अनेक वस्तु व्यक्ति वैभवमा आकर्षित हुन्छ यी आँखाहरू। त त्यही भएर बाबाले भन्नुहुन्छ यो आँखालाई के बनाऊ? अविनाशी चिजलाई हेर, यो विनाशी चिज त क्षणभङ्गुर छ, नाशवान छ हैन, यो त एक दिन यसको अस्तित्व मेटिने छ। त्यही भएर यो विनाशी कुरातिर आफ्नो मन बुद्धिलाई नलट्काऊ, नफसाऊ भन्नुहुन्छ बाबाले। यिनै विकारी बन्छन्। दृष्टि विकारी हुने बित्तिकै चञ्चलता आउँछ इन्द्रियहरूमा। त्यही भएर एकदमै शुद्ध पवित्र बन्नलाई सबैलाई आत्मिक दृष्टिले हेर, आत्मरूपी मणिलाई हेर हैन, भ्रिकुटीको मध्यमा बलेको दिव्य ज्योतिलाई हेर, दिव्य प्रकाशलाई हेर। यो शरीरको गोरो कालो सुन्दर कुरूप धनी गरिब स्त्री पुरुष यो सबै के हो त? विनाशी कुरा हो हैन। यो कुरामा आँखा नलगाऊ, यो साँप हो हैन, विष पैदा हुन्छ। त यिनै विकारी बन्छन्। शरीरलाई देख्नाले नै कर्मेन्द्रियमा चञ्चलता आउँछ, त्यसैले आँखा कहिले पनि विकारी नबनुन्। पवित्र बन्नको लागि भाइ बहिनी भएर रहनुपर्छ। यादको यात्रामा पुरा पुरा ध्यान देऊ। गीत छ, धीरज धर मनवा धीरज धर, तेरे सुख के दिन आयो रे। ओम शान्ति। कसले भन्यो? कसले भन्यो? बाबाले। बेहदको बाबाले बेहदका बच्चाहरूलाई भन्नुभयो, जसरी कोही मनुष्य बिरामी हुन्छन् भने उसलाई धैर्यता दिइन्छ। धैर्य राख्नुहोस्, तपाईका सबै दुःखहरू, कष्टहरू, बिरामीहरू के हुन्छन्, बिमारीहरू दूर हुन्छन्, रोग व्याधि समाप्त हुन्छ भनेर धैर्यता दिलाइन्छ। उसलाई खुसीमा ल्याउनको लागि धैर्यता दिलाइन्छ। ओहो, तपाईलाई त्यति ठुलो रोग लागेछ, अब त बर्बादै भयो, तपाई त सिद्धिनु भयो, हैन, खत्तमै भएछ, यस्तो रोग लाग्यो, ओहो भनिदियो भने के हुन्छ? बिरामीको अगाडि झन् होपलेस हुन्छ, एकदमै मन सानो गर्छ, हैन, हिम्मत हार्छ उसले। त बिरामीलाई केही भए पनि केही भएको छैन, तपाईँको चेहरामा कति लाइट आइरहेछ, सन्चो भइरहेछ, एकदम एकदम फ्रेस देखिनु भएको छ, ठिक हुन्छ, यो आएको छ एक दिन जान्छ पनि, जुन कुरा आउँछ नि त्यो एक दिन जान्छ पनि भनिदियो भने के हुन्छ? हिसाब किताबै चुक्तु भइरहेको छ, ऋणदेखि हल्का हुनुभएको छ, हैन, भनिदियो भने के हुन्छ? बिरामीलाई खुसी मिल्छ कि नै? मिल्छ नि। त बाबा भन्नुहुन्छ उसलाई खुसीमा ल्याउनको लागि धैर्यता दिइन्छ। अब त्यो त हो हदको कुरा, यो हो बेहदको कुरा। आज सारा संसार के छ? रोगी छ, दुखी छ। त बाबाले आएर के गर्नुहुन्छ? धैर्यता दिलाउनु भएको छ। हे मेरा प्यारा बच्चाहरू, आत्मारूपी सन्तानहरू, मनुवाहरू, धैर्य राख, अब तिम्रो सुख शान्तिको दुनियाँ आउँदैछ। अब यो कलियुगी दुःखको दुनियाँ अब बिदा लियो कि लियो। अब बाबाले भन्नुहुन्छ बेहदको हामीलाई धैर्यता दिलाइरहनु भएको छ। यो हो बेहदको कुरा। उहाँका कति बच्चाहरू छन्, सबैलाई दुःखबाट छुटाउनु छ। यो पनि तिमी बच्चाहरूले नै जानेका छौ। तिमीले भुल्नु हुँदैन। के भुल्नु हुँदैन? के भुल्नु हुँदैन? तिमीले कति पनि भुल्नु हुँदैन। के भुल्नु हुँदैन होला? आत्मा हो। अर्को कुरा, बाबालाई बाबा के गर्न आउनु भएको छ? कति पनि भुल्न हुँदैन। बाबा आउनु भएको छ सबैलाई सबैको सद्गति गर्न। सबैको सद्गति दाता हुनुहुन्छ। यसको मतलब सबै दुनियाँ दुर्गतिमा छन्। सारा दुनियाँका मनुष्य, त्यसमा पनि खास गरी को त भारतवर्ष निवासीहरू विशेष विशेष पतित बनेका छन्। तिनलाई विशेष विशेष पावन निर्विकारी सद्गति दिन आएको छु। खास गरी तिमी सुखधाममा जान्छौ, बाँकी सबै शान्तिधाममा जान्छन्। बुद्धिमा आउँछ वास्तवमा हामी सुखधाममा थियौं, तब अरू धर्मका शान्तिधाममा थिए। बाबा आउनु भएको थियो, दुनियाँलाई सुखधाम बनाउनु भएको थियो। विज्ञापन पनि यसरी नै गर्नुपर्छ, सम्झाउनु पर्छ। हरेक 5000 वर्षपछि निराकार शिव बाबा आउनुहुन्छ। एकचोटि बाबाले अस्ति नैको मुरलीमा भन्नुभएको थियो, जहाँ पनि तिमी बोल्छौ, प्रवचन दिन्छौ, भाषण दिन्छौ, त्यहाँ ईश्वरीय सन्देश हालिहाल, राखिहाल। विश्वमा शान्ति थियो, विश्वमा कसरी शान्ति हुन्छ, अब कसले स्थापना गर्दैछ यो कुरा घुसाइहाल भन्नुभएको थियो नि बाबाले। त्यही भएर विज्ञापन के गर, भगवान आउनुभएको छ धरतीमा सुखधाम बनाउन, सद्गति गर्न सबलाई, यो विज्ञापन तिमीले घुसाइहाल्नुपर्छ। उहाँ सबैका परम पिता हुनुहुन्छ। विज्ञापन पनि यसरी गर्नुपर्छ, सम्झाउनु छ। हरेक 5000 वर्षपछि निराकार शिव बाबा आउनुहुन्छ। उहाँ सबैको पिता हुनुहुन्छ, बाँकी सबै हुन् भाइ भाइ। भाइहरूले नै पुरुषार्थ गर्छन्, पिताबाट वर्षा लिने। यस्तो त होइन पिताले पुरुषार्थ गर्छन्, सबै पिता हुने हो भने वर्षा कोबाट लिने, के भाइबाट? यो त हुन सक्दैन, हैन? बुवा माता पिता हुँदा हुँदै दाजुभाइले सम्पत्ति हक माग्यो भने के भन्छन्? दाइसँग माग्यो भने भाइले, बुवा हुनुहुन्छ नि बुवासँग माग न, हैन? मेरो हातमा के छ र, बुवाको सम्पत्ति, हैन, उहाँसँग माग भन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी त परमात्मा पिताबाट वर्षा लिने हो सुख शान्तिको।
त भाइ भाइसँग सुख शान्तिको वर्षा त मिल्दैन, सद्गतिको वर्षा त मिल्दैन, यो त हुनै सक्दैन। अहिले तिमीले सम्झन्छौ यो त धेरै सजिलो कुरा हो। सतयुगमा एउटै दैवी देवता धर्म हुन्छ, बाँकी सबै आत्माहरू मुक्तिधाममा जान्छन्। विश्वको इतिहास भूगोल रिपिट हुन्छ भनिन्छ। त्यसैले अवश्य एउटै इतिहास भूगोल हुनुपर्छ जुन रिपिट भइरहन्छ। कलियुगपछि फेरि सतयुग हुन्छ, दुवैको बीचमा फेरि सङ्गमयुग पनि अवश्य हुन्छ। यसलाई भनिन्छ सुप्रिम पुरुषोत्तम कल्याणकारी युग। अहिले दुनियाँमा वर्तमान समय नेपालमा पुरुषोत्तम महिना मलमास चलिरहेको छ। आत्मालाई शुद्धिकरण गर्ने, त्याग तपस्या गर्ने, भगवानलाई याद गर्ने, शुद्ध पवित्र रहनुहुन्छ भक्त आत्माहरू। शुद्धिकरण हुनुपर्छ यो महिनामा। अपवित्र कार्य गर्यो भने धेरै गुणात्मक पाप लाग्छ। यो पुरुषोत्तम महिनामा हैन सत्कर्म पवित्र कर्म गर्यो, ईश्वरीय कार्य आध्यात्मिक कार्य गर्यो भने त्यसको हजारौं गुणा पुण्यको फल मिल्छ भनिएको छ। त बाबा भन्नुहुन्छ अहिले त हैन संसारभरि अहिले के चलेको छ, महिना मात्रै होइन, विशेष पुरुषोत्तम युग नै चलिरहेको छ। स्वयं परम पुरुष परमात्मा ल्याएर हामीलाई पनि आफू समान पुरुषोत्तम पवित्र बनाउँदै हुनुहुन्छ। त यो कुरा सबलाई सुनाऊ भन्नुहुन्छ बाबाले। यसलाई भनिन्छ सुप्रिम पुरुषोत्तम कल्याणकारी युग। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ, त्यसैले सम्झन्छौ यो त धेरै सहज कुरा हो। नयाँ दुनियाँ र पुरानो दुनियाँ। पुरानो वृक्षमा अवश्य धेरै पात हुन्छन्, नयाँ वृक्षमा थोरै पात हुन्छन्। त्यो हो सतो प्रधान दुनियाँ, यसलाई तमो प्रधान भनिन्छ। तिम्रो पनि नम्बरवार पुरुषार्थ अनुसार बुद्धिको ताला खुलेको छ, किनकि सबैले यथार्थ रूपमा बाबालाई याद गर्दैनन्, त्यसैले धारणा पनि हुँदैन। मायाले त पुरुषार्थ, बाबाले त पुरुषार्थ गराउनुहुन्छ, तर तकदिरमा छैन। तकदिरमा छैन भने तदबिर पनि के गर्छ त, उसले पुरुषार्थ के गर्छ? ड्रामा अनुसार जसले राम्रोसँग पढ्छन्, पढाउँछन्, बाबाको सहयोगी बन्छन्, हर हालतमा उच्च पद उनीहरूले नै पाउँछन्। स्कुलमा विद्यार्थीले पनि सम्झन्छन् म कति अङ्कमा पास हुन्छु। तीव्र बेगीले जोडसँग पुरुषार्थ गर्छन्, ट्युसनको लागि शिक्षक राख्छन्। जसरी पनि के हुन पर्यो, जसरी पनि पास गरून्, राम्रो अङ्क ल्याउन् भनेर ट्युसन राखेर, ट्युसन टिचर राखेर पढ्छन् घरमा। यहाँ पनि धेरै उन्नति गर्नु छ, तिमीले आफूमाथि कृपा गर्नु छ। बाबासँग यदि कसैले सोध्यो अहिले शरीर छुट्यो भने म यस हालतमा के पद पाउँछु भनेर बाबासँग प्रश्न गरे। बाबा झट्ट बताउनुहुन्छ, यो त धेरै सहजै बुझ्नुपर्ने कुरा हो। जसरी हदका विद्यार्थीले बुझ्छन् त्यसै गरी बेहदका विद्यार्थीले पनि बुझ्न सक्छन्, बुद्धिद्वारा बुझ्न सक्छन्। मबाट घडी घडी यो भुल हुन्छ, विकर्म हुन्छ, रजिस्टर बिग्रियो भने रिजल्ट पनि त्यस्तै निस्किन्छ। अहिले तिम्रो मनको अवस्था, स्थिति, पुरुषार्थ कस्तो छ, कर्म कस्तो गरिरहेका छौ, त्यसैबाट तिमीलाई थाहा लाग्छ कि तिमी यो बेलामा यो हालतमा शरीर छोड्यो भने के पद पाउँछौ। आफै तिमीले आफूलाई जाँच गर्न सक्छौ। हरेकले आफ्नो रजिस्टर राखोस्। हुन त ड्रामा अनुसार सबै निश्चित नै छ, निश्चित छ नै। स्वयं पनि सम्झन्छन् मेरो रजिस्टर त धेरै खराब छ, बुझ्न सकेन भने बाबाले बताउन सक्नुहुन्छ। स्कुलमा रजिस्टर आदि सबै राखिन्छ, यसको त दुनियाँमा कसैलाई थाहा छैन। नाम छ गीता पाठशाला, वेद पाठशाला कहिले भनिँदैन। वेद उपनिषद ग्रन्थ आदि केहीको पनि पाठशाला भनिँदैन। पाठशालामा लक्ष्य उद्देश्य हुन्छ, हामी भविष्यमा यस्तो बन्छौँ। कसैले वेद शास्त्र धेरै पढ्छन् भने उनीहरूलाई पनि टाइटल मिल्छ, कमाई पनि हुन्छ। कसै कसैले त धेरै कमाई गर्छन् त्यो, तर त्यो कुनै अविनाशी कमाई होइन, साथमा जाँदैन। यो सच्चा कमाई तिम्रो साथमा जान्छ, बाँकी त सबै खतम हुनु छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले धेरै कमाई गरिरहेका छौँ। के थाहा छ हामीलाई?
अहिले धेरै हाम्रो कमाई पुण्यको कर्म भाग्य बनिरहेको छ हाम्रो, किनकि हामी कहाँ छौँ अहिले? पुरुषोत्तम सङ्गम युगमा छौँ। एक गुणाको धेरै हैन, एकको धेरै हामीलाई फल मिल्दैछ, किनकि यो बिउ रोप्ने समय हो। सद्बिउ छर्दैछौँ हामी, सत्य कर्मको बिउ रोप्दैछौँ। बाबा भन्नुहुन्छ यही नै तिम्रो अविनाशी कमाई साथमा जान्छ, बाँकी त सबै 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 निधन नै हुने हो। जति धन कमाए पनि जाँदाखेरि फल्ना त निधन भयो भनिन्छ, धन लिएर गए त फल्ना धनी गयो भन्छ त निधन भयो, फल्नाको निधन भयो भनिन्छ। यो सब बेकार हुनेछ। सब सच्चा कमाई तिम्रो साथमा जान्छ, सांसारिक झुठा कमाई हो यो, बाँकी सबै खत्तम हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले धेरै कमाई गरिरहेका छौँ, हामी विश्वको मालिक बन्न सक्छौँ। सूर्यवंशी डिनास्टीमा तिमी बच्चाहरू तखतमा बस्छौ, धेरै उच्च पद हुन्छ। तिमीलाई स्वप्नमा पनि थिएन हामीले पुरुषार्थ गरेर राज्य पद पाउँछौँ भनेर, केही सपनामा सोच सङ्कल्पमा पनि थिएन तिमीलाई। अचानक बाबा मिल्नुभयो, ज्ञान मिल्यो हामीलाई, होइन, लक्ष्य उद्देश्य प्राप्ति भयो। हामीले अहिले पुरुषार्थ गर्छौँ, पुरुषार्थ गरेर राज्य पद पाउँछौँ। यसलाई राजयोग भनिन्छ। त्यो हो बैरिस्टरी योग, डाक्टरी योग। पढाइ र बाबा भन्नुहुन्छ पढाइ र पढाउने याद हुन्छ। यहाँ पनि यो हो सहज याद। यादमा नै मेहनत छ। आफूलाई देही अभिमानी सम्झिनु पर्छ। आत्मामा नै संस्कार भरिन्छ। धेरै आउँछन् जसले भन्छन् हामी त शिव बाबाको पूजा गर्थ्यौँ, तर किन पूजा गर्छौँ त्यो जान्दैनथ्यौँ। शिव बाबालाई शिवलाई नै बाबा किन भनिन्थ्यो त्यो जानेका थियौँ त पहिला भक्तिमा? राम कृष्णलाई हनुमानलाई कहिले बाबा भनेनौँ, शिव भगवानलाई चाहिँ बाबा भनियो त यसको अर्थ थाहा थिएन, किन पूजा गरियो, किन पूजनीय हुनुहुन्छ थाहा भएन। त अहिले हामीलाई थाहा भयो नि किन पूजा गरेको रहेछ देवी देवताहरूको, किनकि उहाँहरूको जीवनमा पवित्रता थियो, दिव्य गुण थियो, गुणको पूजा भएको, उहाँहरूको कर्मको चरित्रको सच्चरित्रवान हुनुहुन्थ्यो, उहाँहरू नैतिकवान हुनुहुन्थ्यो, त्यही भएर पूजा गरिएको। त बाबा शिव बाबा हामी सारा विश्वको पिता हुनुहुन्छ आत्माको, त्यही भएर बाबा भनियो। अहिले हामीलाई यो थाहा भयो। अरू कसैलाई बाबा भन्दैनन्। हनुमान गणेश आदिको पूजा गर्छन्, ब्रह्माको पूजा हुँदैन। छन त अजमेरमा मन्दिर छ ब्रह्माजीको, त्यहाँका थोरै ब्राह्मणहरूले पूजा गर्छन्, बाँकी गायन आदि केही छैन। श्रीकृष्ण लक्ष्मीनारायणको कति धेरै गायन छ, ब्रह्माको नाम प्रख्यात छैन, किनकि ब्रह्मा त यस समयमा काला छन्। स्थापना त गरिन्छ ब्रह्मा देवताय नमः भनेर, तर ब्रह्माजीको पूजा हुँदैन, किनकि उहाँको आत्मा अहिले हैन कालो छ, अब गोरो बनिरहेको छ। गोरो बनेपछि फेरि त्यही आत्माको नै श्रीकृष्णको रूपमा, श्री नारायणको रूपमा फेरि पूजा हुन्छ, किनकि उनी अहिले पुरुषार्थी हुन्, काला छन्। फेरि बाबा आएर यिनलाई एडप्ट गर्नुहुन्छ। यो पनि धेरै सहज छ। बाबाले बच्चाहरूलाई भिन्न भिन्न प्रकारले सम्झाउनु हुन्छ। बुद्धिमा यो रहस्य शिव बाबाले हामीलाई सुनाइरहनु भएको छ। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। शिव बाबा ज्ञानको सागर हामीलाई पढाउनुहुन्छ। अहिले तिमी बच्चाहरू त्रिकालदर्शी बनेका छौ। ज्ञानको तेस्रो नेत्र तिमीलाई मिल्छ। यो पनि तिमीलाई थाहा छ, आत्मा अविनाशी छ। आत्मामा आत्माका बाबा पनि अविनाशी हुनुहुन्छ। यो पनि दुनियाँ कसैले जान्दैनन्। उनीहरू त सबैले पुकार्छन् बाबा हामीलाई पतितबाट पावन बनाउनुहोस्। यस्तो भन्दैनन् आएर विश्वको इतिहास भूगोल सुनाउनुहोस्। यो त बाबा स्वयं आएर सुनाउनुहुन्छ। पतितबाट पावन, फेरि पावनबाट पतित कसरी बन्छन्, हिस्ट्री कसरी रिपिट हुन्छ त्यो पनि बताउनुहुन्छ। 84 को चक्र हो नि, हामी पतित किन बनेका छौँ, फेरि पावन बनेर कहाँ जान चाहन्छौँ। मनुष्यले त सन्यासी आदिको पासमा गएर भन्छन् मनमा शान्ति कसरी हुन्छ भनेर। यस्तो भन्दैनन् हामी सम्पूर्ण निर्विकारी कसरी बन्ने, यस्तो भन्न लाज लाग्छ। अहिले बाबाले सम्झाउनु भएको छ तिमीहरू सबै भक्त हौ, म हुँ भगवान प्रियतम, तिमी सबै म भगवान हुँ, तिमी भक्त हौ, म आत्माको प्रियतमाहरू हो, प्रेयसीहरू हौ, हैन, सजनीहरू हौ। तिमीहरू सबैले मलाई याद गर्छौ। म यात्री धेरै सुन्दर छु, तिमीलाई हसिन गोरा बनाउँछु। म मुसाफिर हुँ, मुसाफिर यात्री हुँ, हैन। त बाबा भन्नुहुन्छ तिमी पनि यात्री हौ, तिमी यात्रा गर्दा गर्दै के भयो त? फोहोरी भयो, गन्दा भयो, हैन। शिव बाबा परम पवित्र हुनुहुन्छ, उहाँ आएर हामीलाई पवित्र बनाउनुहुन्छ। म यात्री धेरै सुन्दर छु, सारा दुनियाँका मनुष्यलाई सुन्दर बनाउँछु। विश्वको आश्चर्य स्वर्ग नै हो, स्वर्ग हुन्छ, एकदम स्वर्ग नै एकदम सुन्दर आश्चर्य छ। यहाँ 7 आश्चर्य बताउँछन्, आश्चर्य छन्। त्यहाँ त वन्डर अफ वर्ल्ड एउटै बाबा पनि एक स्वर्ग, बाबा पनि एक स्वर्ग सबै मनुष्यले याद गर्छन्। यहाँ त केही पनि आश्रय, यहाँ त केही पनि आश्रय छैन। स्वर्गको अगाडि लिगमा के आश्रय छैन। तिमी बच्चाहरूको मनमा धैर्यता छ, अब सुखको दिन आइरहेको छ। तिमीले सम्झन्छौ पुरानो दुनियाँको विनाश होस् तब त राजै मिल्छ स्वर्गको। अहिले अझै राजै स्थापन भएको छैन। हो, प्रजा बन्दै जान्छन्, बच्चाहरूले आपसमा सरसल्लाह गर्छन्। सेवाको वृद्धि कसरी हुन सक्छ, सबैलाई कसरी बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, बाँकी सबैको विनाश गराउनुहुन्छ। यस्तो बाबालाई याद गर्नुपर्छ नि, जो बाबाले हामीलाई राज तिलकको हकदार बनाएर बाँकी सबैको विनाश गराइदिनुहुन्छ। प्राकृतिक प्रकोप पनि ड्रामामा निश्चित छ। यो बिना दुनियाँको विनाश हुन सक्दैन, हैन। प्रकृतिले पनि ठुलो हामीलाई सृष्टिलाई, हैन, स्वर्ग बनाउनलाई धेरै सहयोग गर्दैछ। अब अहिले धेरै वर्षा भयो यो सालमा, कुनै बेलामा कुनै सालमा फेरि वर्षै नहोला, हैन। कहिले अतिवृष्टि, कहिले चाहिँ वृष्टि नै नहुने, यस्तो पनि हुन्छ। बाबा भन्नुहुन्छ हजुर अनावृष्टि। त यो बाबा भन्नुहुन्छ प्रकृतिको सहयोग हो। बाबा भन्नुहुन्छ अब तिम्रो परीक्षा धेरै नजिक आउँदैछ, हैन। के भन्नु बाबाले? तिम्रो एकदमै ठुलो लास्ट पेपर, लास्ट एक्जाम के हुँदैछ, भयङ्कर ठुलो आउँदैछ। तर टाइम कति हुन्छ? दुनियाँको त 2-3 घन्टाको परीक्षा हुन्छ, त यहाँ चाहिँ सेकेन्डको परीक्षामा पास हुनलाई त सेकेन्डमा कति अटेन्सन हुनु पर्ला, हैन, कति तयारी हुनु पर्ला। एक सेकेन्डको परीक्षा आउँछ, धेरै नजिक छ, त्यसको लागि तयारी गर। मृत्यु लोकबाट अब अमर लोकमा ट्रान्सफर हुँदैछौ तिमीहरू, हैन, त्यसको लागि अब पूर्ण तयार हुनुपर्छ। जति राम्रोसँग पढ्छौ पढाउँछौ त्यति उच्च पद पाउँछौ, किनकि प्रजा बनाउँछौ। पुरुषार्थ गरेर सबैको कल्याण गर्नुपर्छ। च्यारिटी बिगन्स एट होम, यो नियम हो। पहिला मित्र सम्बन्धी नातेदार आदि नै आउँछन्, पछि पब्लिक आउँछन्। सुरुमा भयो पनि यस्तै। पहिला पहिला यज्ञको सुरुवातमा के भए, सारा आफ्ना कुल कुटुम्ब आए ज्ञानमा, मित्र सम्बन्धी आए, पब्लिक पछि आए। फेरि बाबा भन्नुहुन्छ बिस्तारै बिस्तारै वृद्धि भयो। फेरि बच्चाहरू रहनको लागि ठुलो भवन बनाइयो जसलाई ओम निवास भनिन्थ्यो। बच्चाहरू आएर पढ्न थाले। बाबाले लौकिक विद्या पनि पढाउनु भयो, अलौकिक विद्या पनि पढाउनु भयो। बोर्डिङ खोल्नुभयो बच्चाहरूको लागि। फ्यामिली फ्यामिली पुरै होल फ्यामिली समर्पित हुन थाले। त बच्चाहरूलाई पढाउनलाई बोर्डिङ पनि खोल्नुभयो बाबाले। दादीहरू टिचर भएर पढाउनु भयो लौकिक विद्या पनि। यो सबै ड्रामामा निश्चित थियो, जो फेरि दोहोरिन्छ, यसलाई कसैले बदल्न सक्दैन। यो पढाइ कति उच्च छ। यादको यात्रामा नै यादको मुख्यत आँखाले नै धेरै धोका दिन्छ। आँखा विकारी बन्छन् तब शरीरका कर्मेन्द्रियहरू पनि के हुन्छन्, चञ्चलता आउँछ। पहिला आँखाले देख्यो, मनमा विभिन्न सङ्कल्प विकल्प चल्न थाल्यो, फेरि हात खुट्टा चल्न थाल्यो, होइन, फेरि त्यो स्थानमा पुग्न थाल्छ खुट्टाहरू अटोमेटिक। त बाबा भन्नुहुन्छ के हुन्छ, मुख्य आँखाको दोष हुन्छ। त आँखालाई नै पवित्र बनाऊ। कुनै राम्री बच्चीलाई देख्यो भने उसैमा फस्छन्, लट्टो हुन्छन्।
एउटा कोही राम्रो व्यक्ति देख्यो भने एकचोटि हेऱ्यो, संयोगले देखियो, हैन? फेरि फर्केर हेर्न मन लाग्यो भने के भयो? त्यहाँ फेरि विकार पैदा हुन्छ, अशुद्धि पैदा हुन्छ, आकर्षण भयो। फेरि तेस्रोचोटि हेऱ्यो भने के भयो? फर्की फर्की हेर्न थाल्यो भने आसक्ति कामना पैदा भयो, हैन? काम विकारको प्रतिको कामना पनि। त्यही भएर बाबाले भन्नुहुन्छ तेरो पछाडि कसैलाई फर्केर हेर्नु न भन्ने चलन छ नि लौकिकमा पनि, हैन? राम्रो मानिँदैन, पछाडि फर्की फर्की हेर्दै हिँड्ने व्यक्तिलाई त्यति राम्रो मानिँदैन। त्यही भएर कसैलाई पनि घरिघरि फर्केर हेर्न ठिक हुँदैन, त्यसैमा फस्छन्, केही न केही आकर्षण भयो नि। त बाबा भन्नुहुन्छ सुन्दर व्यक्ति हामी रोडमा बाटोमा हिँड्दै थियौँ, बजारमा हिँड्दै थियौँ, देख्यौँ, कति समयसम्म याद रहन्छ त्यो सुन्दर व्यक्ति, उसको आकर्षण, चेहरा उसको, हैन, सबै, हैन, कति समयसम्म याद हुन्छ व्यक्तिलाई? एकछिनसम्म, फेरि बिर्सिन्छ, हैन? सुन्दर व्यक्तिलाई हामी एकछिन याद गर्न सक्छौँ, जसले हामीलाई जीवनमा एकदम गुण लगायो, सुन्दर कर्म गर्यो, सुन्दर चरित्र छ जसको, त्यो व्यक्तिलाई कहिलेसम्म याद गर्छन् मान्छेले? जिन्दगीभर, जिन्दगीभर होइन, मरेपछि नि याद गर्छन्। फलाना त यस्तो राम्रो व्यक्ति थियो, आँखामा राखे पनि नबिजाउने, यस्तो चरित्रवान, नैतिवान, सामाजिक, व्यवहारिक थियो भनेर भन्छन् नि। सुन्दर कर्म नै मान्छेको सधैँभरि यादमा रहन्छ, हैन? सिक्छन् मान्छेले कर्म। त्यही भएर भौतिक सुन्दरता त क्षणिक हो, आज सुन्दर छ, भोलि यही शरीर विभिन्न रोग व्याधिले घेर्न थाल्यो भने यही सुन्दर व्यक्ति नै कुरूप हुन थाल्छ, यही सुन्दर शरीर नै गनाउन थाल्छ, हैन? त त्यही भएर यो शरीरको बाबा भन्नुहुन्छ आकर्षण आसक्तिमा फस्न हुँदैन। यस्ता केस त दुनियाँमा धेरै छन्, हैन? कति केसहरू आज यही आकर्षणले नै रेप भइरहेछन्, हत्या भइरहेछन्, हैन? यो पहिला के भयो त? आकर्षण भयो नि, आसक्ति भयो। सुन्दर कन्या देख्यो भने फस्छन्। यस्ता केस दुनियाँमा धेरै छन्। गुरुको पनि विकारी दृष्टि हुन्छ आफ्नो चेला चेलीप्रति। कति यस्ता घटनाहरू छन्, गुरुले पनि आफ्नै चेलीलाई बिगारेको, त विकारी दृष्टि भयो नि, शरीरले हेरेपछि आकर्षण पैदा भयो, हैन? विकार पैदा हुन्छ, त्यहाँ फेरि आसक्ति जन्मिन्छ। यहाँ बाबा भन्नुहुन्छ विकारी दृष्टि बिल्कुलै हुन हुँदैन। त्यही भएर बाबाले हामीलाई देहदेखि पर, देहदेखि माथि उठ, आत्मा सम्झ, अन्त कहीँ पनि नहेर, यो निधारमा मात्रै हेर, कसैलाई हेर्न छ भने, हैन? यही आत्मा हेरेर नै बातचित गर, व्यवहार गर, अन्त हेर्न हुँदैन। त बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, भन्नुहुन्छ विकारी दृष्टि बिल्कुलै तिम्रो हुन हुँदैन, किनकि तिमीले सत्यको पवित्र दुनियाँ स्थापन गर्दैछौ। तिमी अहिले जगमा छौ, तिमीले नै सत्ययुगी संसारको नवनिर्माण गर्दैछौ। भनेपछि तिमी कति शुद्ध र पवित्र हुनुपर्छ। भाइ बहिनी भएर रह्यौ भने पवित्र रहन सक्छौ। मनुष्यलाई के थाहा, उनीहरूले त हाँसो गर्छन्, यो ब्रह्माकुमारीले हैन भाइ बहिनी बनाइदिन्छन् भनेर उडाउँछन्, हाँसो गर्छन्, के थाहा दुनियाँलाई। यही दृष्टिले नै पवित्रतालाई धारणा गर्न सजिलो हुन्छ। मनुष्यले के थाहा, उनीहरू त हाँस्छन्। शास्त्रहरूमा यी कुरा छैनन्। बाबा भन्नुहुन्छ यो ज्ञान प्राय लोप भएर जान्छ, पछि द्वापरमा यी शास्त्र आदि बनेका हुन्। अहिले बाबाले मुख्य कुरा गर्नुहुन्छ, अल्पलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। आफूलाई आत्मा सम्झ, तिमीले 84 को चक्कर लगाएर आएका हौ, अब फेरि तिम्रो आत्मा देवता बनिरहेको छ। सानो आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। आश्रय छ नि, आत्मा पनि वन्डर छ, हैन? यो विश्व पनि वन्डर छ, विश्व ड्रामा वन्डरफुल छ, परमात्मा वन्डरफुल हुनुहुन्छ। त बाबा भन्नुहुन्छ यो त एकदमै आश्रय छ। आत्माले 84 को पाठ यति सानो पोइन्ट आत्मामा यति 84 जन्मको रोलहरू भरिएको छ। यस्तो वन्डर अफ वर्ल्डको कुरा बाबा नै आएर सम्झाउनुहुन्छ। दुनियाँले त भौतिक देखिने कुरालाई आश्चर्यजनकको लिस्टमा राखेका छन्, त आत्मा कति सूक्ष्म छ यसलाई त देखेकै छैनन्। यो पनि एकदम वन्डरफुल चिज हो। कसैले 84, कसैको 50, कसैको 60 जन्मको पाठ छ। परमपिता परमात्मालाई पनि पाठ मिलेको छ। म पनि छुटकारा पाउँदिनँ यो ड्रामामा नआइकन, सृष्टिमा नआइकन भन्नुहुन्छ बाबाले। म त छुटकारा पाउँदिनँ भने तिमीले त छुटकारा पाउने कुरै छैन। तिमी त होइन कलाकार, तिमी त आएका हौ नै खेल खेल्नलाई, आफ्नो कलाकारिता देखाउनलाई।
ड्रामा अनुसार यो अनादि अविनाशी ड्रामा हो। हामी के हौँ? सब कलाकार हौँ, हामी हिरो हिरोइन हौँ। त्यही भएर हाम्रो हरेक कर्म, हामीले जे कर्म गरिरहेका छौँ लास्ट समयमा हाम्रो अगाडि एउटा फिल्म जस्तै अहिले सुटिङ भइरहेको छ, अन्तमा फिल्म जस्तै आउँछ। त्यही भएर हामीले यस्तो कर्म गर्न पर्यो लास्ट समयमा मेरो जिन्दगीको फिल्म हेर्न लायक भयो कि नै, होइन? कस्तो बनाउनु पर्ला लास्टमा आफ्नो फिल्म हेर्नलाई? सुन्दर बनाउनु पर्ला, होइन? त्यही भएर यो ध्यान राख्नुपर्छ कि मैले सुन्दर कर्म गर्नुपर्छ। बाबा भन्नुहुन्छ सुरु यो ड्रामा हो, सुरु कहिले भयो बन्द कहिले हुन्छ यो भन्न सकिँदैन। यो अविनाशी ड्रामा चलि नै रहन्छ, किनकि यो अनादि अविनाशी ड्रामा हो नि, यो कुरा कसैले जानेकै छैन। जस्तो फिल्ममा एक सो, फिल्म हलमा एक सो खतम भयो भने सकियो, फिल्म सकियो भने के हुन्छ, एकछिन मान्छेहरू उठ्छन्, फेरि केही व्यवस्थापन हुन्छ, फेरि अर्को टोली, फेरि अर्को ग्रुप आएर बसिहाल्छ, एकछिनको लागि मात्रै बन्द हुन्छ। त्यस्तै यो संसार पनि केही समयलाई मात्रै बन्द हुन्छ, फेरि ड्रामा पुनरावृत्ति हुन्छ, घुम्छ फेरि। यो कुरा दुनियाँमा जानेका छैनन्, तिमीले जानिरहेका छौ। त्यही भएर तिमीले राम्रो सुन्दर कर्म गर। बाबा भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिक्की लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा पहिला नम्बर, अब परीक्षाको समय धेरै नजिक छ, धेरै नजिक छ। त्यसैले पुरुषार्थ गरेर आफ्नो र अरू सबैको कल्याण गर्नु पर्छ। आफ्नो र अरू सबैको कल्याण गर्नुपर्छ। पढ्नु र पढाउनु छ, पढ्नु र पढाउनु छ। Charity begins at home, charity begins at home. दोस्रो, देही अभिमानी बनेर, देही अभिमानी बनेर अविनाशी, देही अभिमानी बनेर अविनाशी सच्चा कमाई जम्मा गर्नु छ, सच्चा कमाई जम्मा गर्नु छ। आफ्नो रजिस्टर राख्नुपर्छ, आफ्नो रजिस्टर राख्नुपर्छ। कुनै पनि यस्तो विकर्म नहोस्, कुनै पनि यस्तो विकर्म नहोस् जसबाट रजिस्टर बिग्रियोस्, जसबाट रजिस्टर बिग्रियोस्। फेरि एकपटक, अब परीक्षाको समय धेरै नजिक छ, त्यसैले पुरुषार्थ गरेर आफ्नो र अरू सबैको कल्याण गर्नु छ, पढ्नु र पढाउनु छ। Charity begins at home. अब बाबाले ठुलो परीक्षा लिँदै हुनुहुन्छ, त्यसको लागि अहिले केही समय पुरुषार्थलाई बढाउनलाई छुट्टी मिलेको हामीलाई, हैन? छुट्टी थोरै स्कुलमा जाँच हुनुभन्दा पहिला छुट्टी मिल्छ नि तयारीको लागि, विशेष तयारीको लागि। त्यस्तै समय यो मिलेको छ, यसलाई हामीले भरपुर सदुपयोग गर्नुपर्छ। देही अभिमानी बनेर अविनाशी सच्चा कमाई जम्मा गर्नु छ, आफ्नो रजिस्टर ठिक राख्नु छ। कुनै पनि यस्तो विकर्म नहोस् जसबाट रजिस्टर बिग्रियोस्।
आज बाबाले वरदान दिनुभएको छ। आजको ईश्वरीय वरदान निमित्तपनको स्मृतिद्वारा, वरदानमा निमित्तपनको स्मृतिद्वारा मायाको गेट बन्द गर्ने, मायाको गेट बन्द गर्ने डबल लाइट भव। निमित्तपनको स्मृतिद्वारा मायाको गेट बन्द गर्ने डबल लाइट भव। स्पष्टीकरण। जो सदा स्वयंलाई निमित्त सम्झेर चल्छन्, जो सदा स्वयंलाई निमित्त सम्झेर चल्छन्, उनलाई डबल लाइट, उनलाई डबल लाइट स्थितिको अनुभव स्वतः हुन्छ। उनलाई डबल लाइट स्थितिको अनुभव स्वतः हुन्छ। गर्ने गराउनेवाला बाबाले, गर्ने गराउनेवाला बाबाले गराइरहनु भएको छ। गर्ने गराउनेवाला बाबाले गराइरहनु भएको छ। म के हुँ? म के हुँ? निमित्त हुँ। म निमित्त हुँ। यसै स्मृतिले सफलता मिल्छ। यसै स्मृतिले सफलता मिल्छ। मैपन आयो अर्थात, मैपन आयो अर्थात मायाको के भयो? मैपन आयो अर्थात मायाको गेट खुल्यो, माया इन्ट्री भयो हैन, गेट खुल्यो। मैपन आयो अर्थात मायाको गेट खुल्यो। निमित्त सम्झियो अर्थात, निमित्त सम्झियो अर्थात के भयो खडक भाइजी? मायाको गेट बन्द भयो। निमित्त सम्झ्यो अर्थात मायाको गेट बन्द भयो। त्यसैले निमित्त सम्झिनाले, त्यसैले निमित्त सम्झिनाले माया जित पनि बन्छौ, माया जित पनि बन्छौ र डबल लाइट पनि बन्छौ, र डबल लाइट पनि बन्छौ। साथसाथै सफलता पनि अवश्य मिल्छ। साथसाथै सफलता पनि अवश्य मिल्छ। यही स्मृति नम्बर 1 लिने आधार बन्छ। यही स्मृति नम्बर 1 लिने आधार बन्छ। बाबाले आज वरदान के दिनुभयो? आफूलाई के सम्झिने? आफ्नो जे जे जिम्मेवारी छ, कारोबार छ हैन, जे जे कार्यको हामीलाई जिम्मेवारी मिलेको छ, त्यो जिम्मेवारीमा के सम्झिने? खडक भाइजीले गाडी चलाउनुहुन्छ, गाडी चलाउँदा के सम्झिने आफूलाई? म निमित्त हुँ, बाबाले यो रथद्वारा गाडी हाँकिरहनु भएको छ, म निमित्त हुँ। यो सम्झ्यो भने के हुन्छ? हल्का हुन्छ, खुसी मिल्छ हैन, शक्ति मिल्छ। त जे पनि हामीलाई जिम्मेवारी छ, चाहे सेन्टरको चाहे घरको, हामीले के सम्झिनुपर्छ आफूलाई? यो मेरो घर हो, मेरो सम्पत्ति हो भने पनि के आउँछ? अभिमान आउँछ, कि त क्रोध आउला, भने जस्तो हुँदैन भने क्रोध आउँछ फेरि हैन, दुःख लाग्छ फेरि, भने जस्तो हुँदै गयो भने फेरि अभिमान आउँछ, अहङ्कार बढ्दै जान्छ। त्यही भएर घर पनि बाबाले के भन्नुभएको छ गृहस्थ व्यवहारमा बस्ने भाइ बहिनीलाई? घर पनि बाबाको, यी बालबच्चा, यो घर परिवार सब बाबाको, म यो घरको निमित्त हुँ।
अब सेन्टरमा पनि हामी सबै निमित्त हौँ, आफ्नो आफ्नो जिम्मेवारीमा हामी सबै निमित्त हो। यो निमित्तपनको स्मृतिबाट मायाको गेट बन्द गर्ने डबल लाइट भयो। हामीलाई डबल लाइट शक्ति प्राप्त हुन्छ निमित्तपनको भानमा रहेर कर्म गर्नाले। जो सदा स्वयंलाई निमित्त सम्झेर चल्छन् उनलाई डबल लाइट स्थितिको अनुभव स्वतः हुन्छ। गर्ने गराउनेवाला बाबाले गराइरहनु भएको छ, म निमित्त हुँ, यस स्मृतिले सफलता मिल्छ। मैपन आयो अर्थात् मायाको गेट खुल्यो, यो मैले गरेको, मैले गर्न सक्छु, म बाहेक कसैले गर्न सक्दैन यो, हैन भन्यो भने के आउँछ फेरि? माया गेटभित्र पस्छ। मैपन आयो अर्थात् मायाको गेट खुल्यो, निमित्त सम्झ्यो अर्थात् मायाको गेट बन्द भयो। त्यसैले निमित्त सम्झिनाले माया जित पनि बन्छौ, डबल लाइट पनि बन्छौ, आत्मा पनि हलुङ्ग हुन्छ, तिमी फरिस्ता भएर कर्मयोगी बन्छौ, डबल लाइट तिमीलाई प्राप्त हुन्छ, साथसाथै सफलता पनि अवश्य मिल्छ। यही स्मृति नम्बर 1 लिने आधार बन्छ। यो स्मृतिले हामी नम्बर 1 बन्न सक्छौँ। हामीलाई टेन्सन मुक्त हुन्छ, गरुङ्गोपन बोझा हल्का हुन्छ। निमित्त सम्झनाले कर्म गर्नाले तिमी सफलता पाउँछौ तिमीले कर्ममा भन्नुहुन्छ बाबाले। स्लोगन, त्रिकालदर्शी बनेर हरेक कर्म गर्यौ भने, त्रिकालदर्शी बनेर हरेक कर्म गर्यौ भने सफलता सहजै मिलिरहन्छ। त्रिकालदर्शी बनेर हरेक कर्म गर्यौ भने सफलता सहजै मिलिरहन्छ। कल्प पहिला पनि म सफल भएको थिएँ यो कर्म गरेर, अहिले पनि हुन्छु र भविष्यमा पनि हुनेछु। तिनै काललाई सम्झेर कर्म गर्यो भने तिमीलाई सफलता मिल्छ अवश्य। ओम शान्ति। आज बाबाले सारमा के बताउनु भएको छ? के गर्ने? आफूले आफैमाथि कृपा गर्ने, आफूले आफैलाई आशीर्वाद दिने, आफूले आफूलाई स्याबास पनि दिनुपर्छ, हैन? त बाबा भन्नुहुन्छ आफूले आफूलाई कृपा गर, अनि के गर पढाइमा, हैन? मिठे बच्चे आफूमाथि आफैले कृपा गर्नुपर्छ, पढाइमा उन्नति गर, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार, खराब नगर। प्रश्न, यस उच्च पढाइमा पास हुनको लागि मुख्य शिक्षा कुन चाहिँ मिल्छ? त्यसको लागि कुन कुरामा विशेष अटेन्सन हुनुपर्छ? बाबाले के उत्तर दिनुभयो? के थियो उत्तरमा? यस पढाइमा पास हुनको लागि आँखा धेरै पवित्र हुनुपर्छ, किनकि आँखाले नै धोका दिन्छन्, यिनै विकारी बन्छन्। शरीरलाई देख्नाले नै कर्मेन्द्रियमा चञ्चलता आउँछ। त्यसैले आँखा कहिले पनि विकारी नबनुन्। पवित्र बन्नको लागि भाइ बहिनी भएर रहनुपर्छ। यादको यात्रामा पुरा पुरा ध्यान देऊ। आफ्नो दाजुभाइप्रति विकारी दृष्टि जान्छ र कोही दिदीबहिनीको? आफ्नो दिदीबहिनीप्रति कोही दाजुभाइले विकारी दृष्टिले हेर्छन् र पर स्त्रीलाई हेरे जस्तो नजरले हेर्दैनन् नि, शुद्ध पवित्र हुन्छन्। त्यही भएर त्यही भानमा बस्छ भन्नुहुन्छ बाबाले। आँखा विकारी भएको कारणले आज हेर्नु त संसारमा कति घटनाहरू, नारीहरूको शोषण भइरहेको छ, चरित्र हत्या भइरहेको छ। त बाबा भन्नुहुन्छ यस्ता केसहरू बढिरहेका छन्। त्यही भएर केसलाई समाप्त गर्नलाई सबैको प्रति पवित्र आत्मिक नजर हुनुपर्छ हाम्रो। ओम शान्ति, ओम शान्ति।
शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो,